कृषि अनि कृषकका कुरा, यो हो एग्रो टिभी नेपाल। साथमा छु म गणेश कडेल।
आज हामी तपाईहरुमाझ एउटा अचम्मको भिडियो सामग्री लिएर आएका छौँ। एउटै बोटमा 32 थरीको फल फल्न सक्छ भन्दा अचम्म लाग्न सक्छ, तर वास्तविकता के हो, के यो सम्भव छ? यस विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला।
यसमा चाहिँ तपाईँको सबै गरेर टोटल 32 थरी छ एउटै रुखमा। चाहिँ यो चाहिँ मल्टिग्राफ्ट हो। हजुरले यो ठ्याक्कै सिद्धो आरू पाकेर यो चाहिँ ठ्याक्कै तपाईँको वैशाख 25-26 देखि खान्छौँ। यो चाहिँ पर केजी 1600 रुपियाँमा बेच्ने रहेछ मार्केटमा।
हजुर।
यो चाहिँ त्यो रहेछ। यो चाहिँ तपाईँको आलमोन्ड फलिरहेछ, मधिसे बदाम, मधिसे बदाम एउटै रुख हो, मधिसे बदाम फलिरहेछ। यो नेक्ट्रिन हो एउटै रुखमा। यो तपाईँको क्र्याक एग प्लम हो। यो तपाईँको एब्रिकट हो, यसको पात पनि देख्न सक्नुहुन्छ, एब्रिकट हो, पात हेर्न सक्नुहुन्छ पिपलको जस्तो छ।
हजुर।
यो लोकल आलु बखडा हो, यो चाहिँ भदौमा खाने, हजुर यो साउनमा खाने।
यसमा त फल पनि लागिरहेको छ सर यता।
यो पर्पल लिप्स प्लम हो। यो तपाईँको यो चाहिँ कत्रो हुन्छ भने चक्लेटी स्याउभन्दा ठुलो साइज आउँछ यो चक्लेट। यो चाहिँ भदौमा खाने हो आलु बखडा। यो पुरै रेड हुन्छ, भित्र नि एकदम स्विट हुन्छ। यो चाहिँ तपाईँको सिरोही प्लम हो, यो तपाईँको पुरै पहेँलो छ, सिरोही प्लम हो। यो पनि सिरोही प्लमै रहेछ। यो चाहिँ ब्युटी भन्ने सोचेको थिएँ, सिरोही प्लम रहेछ। यसमा चाहिँ तपाईँको सबै गरेर टोटल 32 थरी छ एउटै रुखमा, एउटै रुखमा 32 थरी छ।
एउटै रुखमा छ
योचोटि तपाईँको 8 थरी फलिरहेछ, 8 थरी चाहिँ रेड छ। यो चाहिँ भित्र पिङ्क भएको अम्बा, बाहिर ग्रिन हुन्छ, भित्र पिङ्क हुन्छ, एकदम मिठो हुन्छ।
अम्बा। यो सिडलेस त होइन नि सर यो?
सिडलेसमा त दुईवटा भेराइटी छ, व्हाइट र तपाईँको रेड।
ए, यो चाहिँ के लोकल जातको हो के सर यो अम्बा चाहिँ?
यो लोकल होइन, यो नि थाइल्यान्डवाला नै हो, थाइल्यान्डकै जात हो, यो फरक छ।
ए, थाइल्यान्ड जातको हो।
यसमा तपाईँको अर्को छ हामीसँग, यो स्ट्रबेरी गोवा हो, यो चाहिँ रेडवाला हो। हामीसँग येल्लोवाला चाहिँ माथि पाकिरहेको छ, त्यो चाहिँ तपाईँको कागती स्वाद आउँछ, एकदम छुट्टै हो। यो चाहिँ तपाईँको उसको कहाँको भने केरलाको अम्बा हो, यो चाहिँ केरलाको अम्बा हो, पहेँलो हुन्छ, एकदम मिठो हुन्छ। यो चाहिँ केरलाको अम्बा हो। नमस्ते, म प्रदीप सिमखडा, हाम्रो एसएस एग्रिकल्चर फार्म, हाम्रो चाहिँ नर्सरी पनि हो। हामी चाहिँ बिरुवा उत्पादन प्लस बिरुवा बनाउने, त्यसपछि सेल्स गर्ने सबै गर्छौँ। मदर प्लान्ट राखेर सबै हाम्रो चाहिँ अरूको भन्दा सिस्टमेटिक हिसाबले प्लान्ट बेचिरहेको छौँ एसएस एग्रिकल्चर।
आज हामी अलिकति फरक खालको यो अन्तर्वार्ता गर्छौँ। जस्तै तपाईँहरूकोमा के के खालको बिरुवाहरू छ त्यसलाई हामी सर हेर्दै र यसको बारेमा सम्पूर्ण यो हामी हाम्रो दर्शकहरूलाई देखाउनेछौँ सर। आज
हस्, धन्यवाद सर। हस्, यो जस्तै यो चाहिँ मल्टिग्राफ्ट हो। यसमा चाहिँ अब तपाईँको हाम्रो 1 थरी, 2 थरी, 3 थरी, 4 थरी, 5 थरी फल्छ एउटै रुखमा।
एउटै रुखमा 5 थरी सर,
हजुर, यसमा 5 थरी छ। यो चाहिँ अहिले फलिरहेको चाहिँ येल्लो सिरोही प्लम हो। त्यसपछि यो तपाईँको मिथलेम प्लम हो, यो चाहिँ ब्युटी प्लम हो। यो चाहिँ तपाईँको नर्मल्ली कस्तो हुन्छ भने बाहिर रेड हुन्छ, भित्र योभन्दा ठुलो साइज फल्छ, त्यो छुट्टै जात भयो। यो पिच तपाईँको कस्तो भनेदेखि धेरै फल्ने झुप्पामा त्यो छुट्टै भेराइटी हुन्छ। यो चाहिँ तपाईँको ब्युटी हुन्छ, यो छुट्टै ठुलो साइजमा फल्ने हुन्छ। जस्तै यसमा आलु बखडमा 16वटा भेराइटी हुन्छ। सो
एउटैमा 16वटा भेराइटीको चाहिँ निक्लिन्छ सर।
हामीसँग हजुरलाई 32 थरीसम्म एउटै रुखमा छ।
हजुर,
त्यसमा चाहिँ हामीले चाहिँ चेरी, नेक्ट्रिन, पिच, प्लम, आरू सबै गरेर एउटै रुखमा 32 थरीसम्म छ।
सरले विशेष गरी यहाँ चाहिँ केलाई बढी फोकस दिनुभएको छ?
हामीले चाहिँ काठमाडौँको लागि चाहिँ आलु बखडा, आरू, त्यसपछि चेरी, त्यसपछि सुन्तलाको जात, नसपातीको, लगभग काठमाडौँमा हुने भेराइटीहरूमा चाहिँ सबै लगभग हलेबेत। त्यसपछि तपाईँको सुन्तलामा नि धेरै नयाँ नयाँ भेराइटी छ, आरूमा नयाँ नयाँ भेराइटी छ। आरू त आरू भन्छौँ हामी, आरूमा नि लगभग 60-65वटा भेराइटी हुन्छ। त्यही
यसमा के सर यो हामीले यो आरु बखरामा चाहिँ के 7 थरी भन्नुभयो सर हजुरले?
हजुर अहिले चाहिँ यसमा 7 थरी फल्ने एउटै रुखमा बनाएको।
हजुर सर, ठिक छ। हामीले यो आरु बखराको अब हेऱ्यौँ, योभन्दा अरूहरू के के छ अरू?
जस्तै यो कर्कर ओरेन्ज हो। यो कर्कर ओरेन्ज भने चाहिँ यसमा भित्र ठ्याक्कै मौसम जस्तो हुन्छ, यसमा बिहा हुँदैन, यसको चाहिँ तपाईँको बिहा हुँदैन, यो चाहिँ खानालाई गुलियो हुन्छ, यसको बिहा नै हुँदैन, यो यस्तो जात हो। जस्तै यो क्र्याक एग भन्छौँ, क्र्याक एग भने चाहिँ यो चाहिँ ठ्याक्कै अन्डाको टाइपको आलु बखडा हुन्छ। यो चाहिँ जापानमा पाउँछ, एकदम पहेँलो हुन्छ, अन्डा जस्तो टाइप हुन्छ, एकदम गुलियो हुन्छ। यो चाहिँ भदौमा पाक्छ।
सरले यो बिरुवाहरू सबै नेपालमै उत्पादन गर्नुभएको छ कि यो बाहिरबाट ल्याउनु भएको छ?
यो यस्तो छ सर, हामीले कति चाहिँ यतै कलेक्सन गरेका छौँ, कति चाहिँ सिडबाट उमारेका छौँ, कति चाहिँ बाहिरबाट यसो साथीभाइहरूबाट सबैसँग अलिकति तपाईँको ऊ गरेर कलेक्सन गरिरहेका छौँ। जस्तै यो चाहिँ Chinese orange, Chinese sweet orange भने यो चाहिँ झुप्पामा फल्छ, तपाईँको एउटै झुप्पामा अङ्गुर जस्तो टाइप हुन्छ, एकदम धेरै फल्ने। त्यसपछि यो चाहिँ सानो साइज हुन्छ, एकदम गुलियो हुन्छ, रेसा हुँदैन। त्यसपछि यो चाहिँ क्लेमेन्टाइन, यो चाहिँ अमेरिकन भेराइटी हो। यो क्लेमेन्टाइन चाहिँ एकदम बोक्रा एकदम पातलो, एकदम गुलियो। यसमा 5वटा भेराइटी हुन्छ, यो अलग अलग हो। त्यसपछि यो ओभल सासुमा, यो ओभल सासुमा भने चाहिँ हाम्रो यो के भनेदेखि ओभल सासुमा भने चाहिँ बोक्रा अलिक बाक्लो हुने, चाँडै पाक्ने, यसको विशेषता यो तपाईँको एकदम गुलियो हुने। त्यसपछि तपाईँको यो बेड म्यान्ड्रिन भन्छ। म्यान्ड्रिन भनेपछि बोक्रा छोडो हुन्छ, एकदम गुलियो टाइप हुन्छ। यो सुन्तला तपाईँको फरक हुन्छ। त्यसपछि यो किङ माल्टा, यो किङ माल्टा भने चाहिँ हाम्रो जुना जस्तो हुन्छ, बोक्रा तपाईँको अलिक बाक्लो हुन्छ, एकदम तपाईँको रस धेरै आउने। हाम्रो जुनारमा कम आउँछ भने यसमा रस धेरै आउँछ। अनि तपाईँको रस बनाउने जसले रसको जुस बनाउँछ त्यसले चाहिँ माल्टा लाउँदा बेस्ट हुन्छ, जति जसले उ गर्ने त्यो हिसाबले हुन्छ।
सर यो काठमाडौँको यो वातावरणलाई सुहाउने मात्रै छ कि हजुरसँग अलि बाहिर यो काठमाडौँ भ्यालीभन्दा बाहिरलाई पनि?
यो चाहिँ सर के छ भनेदेखि यो अहिले जति हामीले यो सुन्तला लगाएको छौँ, मान्छेहरूले के तपाईँको कस्तोमा लगाएको छ भने बङ्गलादेशमा नेपाली सुन्तला फलाइरहेछ गर्मी ठाउँमा। यो सबै जो सुन्तला गर्मी ठाउँमा टेस्ट प्रुफ भएर आएका हुन्, हामीसँग नि फलिरहेछन्। यो चाहिँ तपाईँको गर्मीमा नि फल्ने, चिसो ठाउँमा नि फल्ने, तर के छ भने चाहिँ गर्मी ठाउँमा कलर नआउने, फरक त्यति हो, नत्र चाहिँ फल्ने नै जात हुन् यिनीहरू, सबै प्रुफ भएका जातहरू हुन्। यो चाहिँ भेरिकेटेड अम्बा हो, यो चाहिँ रङ्गीचङ्गी हुन्छ यसको फल, यो चाहिँ भेरिकेटेड हुन्छ, स्वाद चाहिँ अलिकति खल्लो हुन्छ, तर देख्दा पनि यो वाउ भन्ने खाले हुन्छ। यो नेपाल मुलुका ओरेन्ज भने यसको बाक्लो फल हुन्छ, फल फलिरहेछ, हजुरले देख्न सक्नुहुन्छ नयाँ भेराइटी फल फलिरहेछ यो नयाँ। अब यो किसिम म्यान्ड्रिन भने चाहिँ यो चाहिँ तपाईँको झुप्पामा फल्छ, एकदम तपाईँको सानो छ।
यो कति कति महिनामा फल्छ सर यो खास यो जस्तै हजुरले यो बिरुवा लगाउनुहुन्छ नि, यो सानो लगाएपछि कहिले चाहिँ यो फल दिन लायक हुन्छ सर?
हजुर यो यस्तो छ सर, कस्तो छ भनेदेखि यो त ग्राफ्ट, यो फलिरहे हाँगा काटेर बनाउने हो। तपाईँको यही वर्ष तपाईँको कुनैमा त ग्राफ्ट गरे नै वर्ष चिचिला लगाइहाल्छ, नेक्स्ट इयर नि त्यसले फल लागिरहेछ। यो चाहिँ तपाईँको नन स्टप फलिरहने जात हो क्या। ग्राफ्ट भन्ने बित्तिकै सिड जस्तो 5 वर्ष 7 वर्ष कुर्नु पर्दैन, यो चाहिँ ल तपाईँको 1-1.5 वर्षबाट उत्पादन दिन थालिहाल्छ। यिनीहरू चाहिँ त्यस्तो जात हुन्। यो किसिम म्यान्ड्रिन भने चाहिँ तपाईँको सानो फल्ने, बोक्रा छोडा खाने, एकदम स्विटनेस। यहाँ हेर्न सक्नुहुन्छ यस्तो झुप्पा झुप्पामा फलेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरै लगभग यो चाहिँ पर केजी लगभग 3500 एराउन्डमा जान्छ, 3500।
पर केजी 3500।
यो हजुरलाई अब योबाट देखाउँछु। यो चाहिँ हाम्रो यो इन्डियन मौसम भयो। यो इन्डियन मौसम अलिकति हामीले ट्रायल गरेर राखिरहेछौँ। यो चाहिँ फरक भयो। यो चाहिँ
यो नेपाली मौसम र जस्तै यो इन्डियन मौसममा सर फरक
इन्डियन मौसम र नेपाली मौसम लगभग उस्तै उस्तै हो, अलिकति कलर चेन्ज हुन्छ, त्यति मात्रै फरक हो, खासै त्यस्तो डिफ्रेन्ट देखिनँ। यो चाहिँ यो इन्डियन मौसम त त्यो 300 350 पर केजी।
यो चाहिँ किलोको के छ सर यो? जस्तै यो हजुरले यो बिरुवा पनि बेच्नुहुन्छ, यो बिरुवाको चाहिँ कति पर्छ सर?
हजुर
तपाईँले जस्तै यो रेडी गर्नुभएको छ नि, यो फल दिन लायक भइसकेपछि हुन्छ कि तपाईँले अगाडि नै यो सानोमा बेच्नुहुन्छ, के गर्नुहुन्छ यो?
हजुर यस्तो छ सर, हामीले कति चाहिँ ट्रायल हेरेर फल्छ कि फल्दैन हेरेर बेच्छौँ, टेस्ट गरेर। कति चाहिँ तपाईँको टेस्ट प्रुफ नभएको चाहिँ प्लान्ट हतपत बेच्दैनौँ, टेस्ट भएका प्लान्ट चाहिँ हामीले लगभग दिइरहेछौँ, फलेर स्वाद चाखिरहेर चाहिँ प्लान्ट हामीले बेचिरहेछौँ। यो चाहिँ अब लगभग नर्मल्ली एभरेजमा हेर्नु भने तपाईँको यो भेराइटी पछि रेट फरक फरक छ। तपाईँको हामीले नेपाली सुन्तला 125देखिबाट अब साइज अनुसार प्राइस फरक फरक हुन्छ, 125देखिबाट 2500, 2700, 2800 त्यो हेरेर हुन्छ, प्लान्टको अनुसार प्राइस पर्ने हो। यो चाहिँ more blood orange, more blood orange यस्तो फलिरहेछ, हजुरले देख्न सक्नुहुन्छ, यहाँ नि फलिरहेछ मोर ब्लड ओरेन्ज। यो चाहिँ मोर ब्लड ओरेन्ज हो। यो चाहिँ कस्तो हुन्छ नि, बाहिर पनि पुरै रातो, भित्र रगत जस्तो रातो हुन्छ। यो चाहिँ एकदम तपाईँको यसले चाहिँ 7वटा रोगको उपचार हुने रहेछ, क्यान्सर, त्यसपछि कस्मेटिक प्रोडक्ट्स, त्यसपछि तपाईँको यो यसले चाहिँ के भनेदेखि ग्यास्ट्रिकको रोग, त्यसपछि तपाईँको अर्को 7वटा रोग चाहिँ यसलाई हामीले गुगल सर्च गऱ्यौँ भने 7वटा रोग चाहिँ ब्लड ओरेन्जले विश्व पार्ने रहेछ।
सर यो ब्लड ओरेन्ज चाहिँ हजुरले भन्नुभयो नि, जस्तै यो सुगर प्रेसरको लागि पनि हुन्छ कि के छ सर?
हजुर यो सुगर प्रेसरलाई नै हुने नै जात पर्छ, हुने जात पर्छ। अनि यो चाहिँ तपाईँको रामरङ्गन चाइनिज ओरेन्ज भन्छ यसलाई चाहिँ। यो चाहिँ तपाईँको अलिक ठुलो हुन्छ, अलिकति त्यो जति स्विट हुँदैन, यो चाहिँ अलिकति फरकै हुन्छ। यो चाहिँ चाइनिज रामरङ्गन चाइनिज ओरेन्ज भन्छ यसलाई चाहिँ। यो चाहिँ तपाईँको फेन्सी माल्टा, फेन्सी माल्टा नै फलिरह होला, यसमा झरेछ यो फेन्सी। त्यसपछि यो तपाईँ फिङ्को ओरेन्ज, यो फिङ्को ओरेन्ज भने फिङ्को ओरेन्ज पनि एकदम स्विट छ। फिङ्को ओरेन्ज भनेपछि अलिक बाक्लो हुने रहेछ क्या, बोक्रा बाक्लो हुने।
सरलाई एउटा अलिकति प्रश्न गरिहाल्ने सर, जस्तै जस्तै हजुरले यो प्रयोग गर्नुभएको छ नि माटो, यसमा कस्तो खालको मल चाहिँ प्रयोग गर्नुहुन्छ?
हजुर, हामीले चाहिँ अहिले के प्रयोग गरिरहेछौँ भने सर, खास चाहिँ अहिले चाहिँ हामीले खरानी, वस्तुको मल, त्यसपछि तपाईँको खरानी, वस्तुको मल, हड्डीको धुलो, पिना सबै युज गरेर एकचोटि मिक्सिङ गरेर रोप्छौँ। त्यसपछि चाहिँ हामीले कुखुराको झोल बनाएर अहिले युज गर्न थालेको छ। कुखुराको मल आज भिजायो आधा केजी, अनि र हप्ता 15 दिनपछि त्यो मललाई तपाईँको 5 लिटर पानीमा, अहिले ल उदाहरणको लागि 1 केजी कुखुरा मल लियो भने 5 किलो पानीमा भिजायो, त्यसपछि त्यसलाई एक हप्तापछि त्यसलाई निकाल्यो, 1 लिटर पानीलाई तपाईँको 15 लिटर पानी बनायो, 15 लिटर बनाएर अनि तपाईँको युज गर्ने, हाल्ने गर्ने गरेका छौँ हामीले।
हजुर।
त्यो सिस्टम छ। यो चाहिँ तपाईँको यो चाहिँ कस्तो हुने रहेछ भने जाफा ओरेन्ज चाहिँ अस्ति चाखेको थियो गएको वर्ष। यो जाफा ओरेन्ज चाहिँ कस्तो रहेछ भने तपाईँको स्विट हाम्रो जुनारभन्दा मिठो, बोक्रा अलिकति बाक्लो, त बोक्रा बाक्लो सुन्तला जस्तै गरी छोडाउनु मिल्ने त्यो टाइपको हुने रहेछ। यो चाहिँ भियतनाम माल्टा, यो चाहिँ हाम्रो चाहिँ कस्तो छ भने तराईमा हुने वर्षभरि नै फल्ने यो जात, यो तराईमा हो भने चाहिँ वर्षभरि फल्ने, यो चाहिँ भियतनाम माल्टा हो, यो चाहिँ फलिरहने त्यो जातको त्यो किसिमको यो माल्टा हो।
हजुर।
यो चाहिँ तपाईँको फलिरहने। यो चाहिँ तपाईँको वासिङटन नोबेल, यो वासिङटन नोबेल चाहिँ तपाईँको ठ्याक्कै माल्टा जस्तो हुन्छ, देख्दा चाहिँ एउटै जस्तो सुन्तला देखिन्छ, यसको स्वाद र कलर सबै फरक हुन्छ। अब यो भियतनाम माल्टा, येलो टु माल्टा, येलो टु माल्टा चाहिँ यत्रो भइसकेको छ, हजुरले देख्न सक्नुहुन्छ।
यसको के छ, यसको मूल्य चाहिँ त्योभन्दा अलिक फरक छ कि के छ सर जुनारभन्दा?
यस जुनारभन्दा रेट चाहिँ यसको फरक छ। यिनीहरू चाहिँ लगभग स्टार्टिङ रेटमै तपाईँको लगभग नयाँ भेराइटी 700देखिबाट माथि 2500 3500सम्म छ।
किलोको सर?
यिनीहरूको चाहिँ तपाईँको किलोको चाहिँ लगभग यो यहाँ हो भने 800-900 रुपियाँभन्दा पर केजी छ।
हजुर हजुर
यो चाहिँ तपाईँको ब्लडी नोभेल, यो चाहिँ ब्लडी नोभेल हो, यो पनि फलाएको थियो, अलिकति झरेछ। यो नै ब्लडी नोभेल हो हजुरले। यो चाहिँ तपाईँको पर्नाम्बुको ब्लड ओरेन्ज, यो चाहिँ ब्लड ओरेन्जमा तपाईँको 11वटा भेराइटी हुन्छ, हामीसँग 11-12वटा भेराइटी छ। यो चाहिँ ब्लड ओरेन्जमा 11वटा भेराइटी हुन्छ, यसको कलर फरक हुन्छ, स्वाद फरक हुन्छ, जातै पछि हरेकको।
हजुर।
यो वासिङटन नै भइहाल्यो। यो चाहिँ तपाईँको सासुमा, येल्लो सासुमा माल्टा, यो पनि माल्टाको भेराइटीमा 12वटा भेराइटी हुन्छ, यसको अलग अलग हुन्छ। यो चाहिँ तपाईँको सासुमा म्यान्ड्रिन भन्छ, यो म्यान्ड्रिन चाहिँ यो गएको साल नै खाएको थियो, यसको चाहिँ बोक्रा बाक्लो हुने, स्वाद एकदम मिठो हुने, एकदम रस बढी आउने त्यो जात हुन्छ।
जस्तै सर मैले यतापट्टि यहाँ हजुरको सुन यो स्याउ पनि फले जस्तो देखिरहेको छु सर, के हो सर यो? स्याउ हो कि के हो सर यो?
यो स्याउ होइन सर, यो चाहिँ एप्रिकट हो।
एप्रिकट।
यसमा 5वटा जात हुन्छ।
हजुर हजुर
यिनीहरूमा चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ पुरै पहेँलो हुन्छ, यो चाहिँ अब पाक्न लगाएपछि पुरै रेड हुन्छ, रेड टाइप हुन्छ, एउटा पहेँलो हुन्छ, रेड हुन्छ, ऊ गरेर तपाईँको सबै कलरमा 3टा कलर आउँछ।
हजुर हजुर
यो चाहिँ तपाईँको लगभग 5वटा भेराइटी हुन्छ। यो चाहिँ हामीसँग 2टा भेराइटी 3टा भेराइटी मात्रै छ अहिले।
हजुर
यो चाहिँ तपाईँको जुनपिट आरू हो, यो जुनपिट आरूमा 5वटा भेराइटी छ, अहिले फलिरहेको छ जुनपिट।
हजुर
हजुरले जुनपिट देख्न सक्नुहुन्छ। यो चाहिँ कस्तो हुन्छ, बाहिर पुरै रेड, त्यसपछि भित्र पहेँलो मह जस्तो हुन्छ, तपाईँको भदौमा मात्रै खाइन्छ यो जात।
हजुर। यो आरू होइन सर यो?
आरूकै जात हो। आरूमा तपाईँको आरू तपाईँको जातै पछि फरक फरक हुन्छ, स्वाद फरक हुन्छ, अनि टाइम पनि अलग अलग टाइममा खाइन्छ।
ए आरूभन्दा फरक हो सर यो आरूभन्दा? हजुर। ठिक छ सर। अरू के के छ सर यो त आइहाल्यो।
अब यो चाहिँ अस्ट्रेलियन ओरेन्ज हो, यो अस्ट्रेलियन म्यान्ड्रिन भन्छ, यो चाहिँ फलिरहेछ।
अस्ट्रेलियन ओरेन्ज। हजुर
अर्को बोटमा होला, यसमा नभए अर्कोमा छ, अर्कोमा फलिरहेछ। यो थाई ओरेन्ज, यो चाहिँ थाई ओरेन्ज यसरी फलिरहेछ, हजुरले देख्न सक्नुहुन्छ।
हजुर हजुर। ओहो।
थाई ओरेन्ज फलिरहेछ, यो थाई टु ओरेन्ज हो, यो चाहिँ फरक छ। यो पाकिस्तानी ओरेन्ज भयो। यो चाहिँ MY8 Mandarin, यो चाहिँ बोक्रा छोडाएर खाने, यो चाहिँ तपाईँको ब्लड ओरेन्जकै भेराइटी पर्छ। यसरी फलिरहेछ, हजुरले देख्न सक्नुहुन्छ, यो फलिरहेछ, यो चाहिँ पुरै फलिरहेछ, हजुरले देख्न सक्नुहुन्छ। अब तारकको ब्लड ओरेन्ज, ब्लड ओरेन्जमा तपाईँलाई 11वटा भेराइटी हुन्छ भन्ने कारण चाहिँ यो चाहिँ यस्तो स्वाद हुन्छ, यस्तो यत्रो यत्रो कलर आइसकेको छ। यो चाहिँ अहिले सानैमा कोटायो भने नि रातो हुन्छ, हेर्नुहोस्, यो सानैमा कोटायो भने पुरै रेड हुन्छ। यो ब्लेड रहन्छ, ब्लेड भएको भए म देखाइदिन्छु। सानैमा तपाईँको पुरै भित्रै रातो हुन्छ, रातोपना बढी हुन्छ, यसको चाहिँ जात अनुसार फरक हुन्छ। त्यसपछि यो चाहिँ भेरिगेटेड लेमन पऱ्यो, यो चाहिँ भेरिगेटेड भने चाहिँ यो चाहिँ भित्र पुरै रातो हुन्छ, बाहिर चाहिँ भेरिगेटेड हुन्छ, पात पनि यसको भेरिगेटेड हुन्छ।
यसको यो लेमन जस्तै हुन्छ कि सर, के छ सर यो चाहिँ?
यसको युरिका र लेमनको क्रस हो, लेमन जस्तो हुन्छ, अलिकति बोक्रा बाक्लो हुन्छ, यसको त्यस्तो फरक हो।
हजुर।
यो तपाईँको डेकोपन हो, यो डेकोपन नै फलिरहेछ। अहिले म तपाईँलाई देखाउँछु, यो डेकोपन ओरेन्ज हो, यो नै फलिरहेछ। यो तपाईँको यो चाहिँ
सरकोमा यहाँ लगभग कति प्रजातिको फलहरू चाहिँ लगाउनु भएको छ सर यहाँभित्र टोटल?
हामीसँग सुन्तलामा 150वटा भेराइटी होला।
150 सुन्तलाको भेराइटी नै सरकोमा सबभन्दा बढी नै सुन्तला हो कि के हो सर?
सुन्तलाको 150वटा भेराइटी छ। मसँग लगभग सबै थरी छ। मैले चाहिँ एक एक बोट दुई दुई बोट चाहिँ तपाईँको सबै भेराइटी छ। लगभग 800, 700देखि 800वटा भेराइटी होला मसँग फलफुलमा।
800 भेराइटी। हजुर।
यो चाहिँ मिया हिल म्यान्ड्रिन हो, यो पनि एउटा कि दुईवटा बोटमा फलिरहेछ। यो पनि कुनै चाहिँ हामीले चाहिँ फल टिपिदिन्छ, किन हामीलाई साइन चाहिने भएर यो चाहिँ कुनै कुनै बिरुवा चाहिँ हुर्काउनको लागि साइन टिपिदिन्छौँ। यसमा ल्यान्डलेट यो हेर्लुङ नोबेल पनि फलेको छ। यो चाहिँ सानो बोट पऱ्यो, अर्को फल्या पनि बोट छ। हजुरलाई यो चाहिँ येल्लो मर्को माल्डा पऱ्यो, यसमा तपाईँको यो पनि फल्या छ। यो नि माल्डामा तपाईँको मैले 11वटा भेराइटी हुन्छ भने यो फरक भेराइटी भयो। अब जस्तै हाम्रो यो किङ ऊ भयो, यो भगवटीमा हामीसँग 5वटा भेराइटी छ। यो तपाईँको दार्जिलिङ ओरेन्ज भयो, यो चक्लेटी ओरेन्ज भयो।
हजुर।
यो चाहिँ क्रिमहरूको लागि युज हुन्छ। यो लेडिजहरूलाई फेसियलदेखिबाट यसमा चाहिँ 32वटा गुण हुन्छ एउटै ओरेन्जमा।
फेसियलको लागि पनि युज हुन्छ सर यो?
यो चाहिँ कस्मेटिक प्रोडक्ट्सको लागि एकदम चल्ने कुरा हो।
हजुर।
यो चाहिँ तपाईँले हाम्रो मार्केटमा आइरहेको सुन्तला छ नि, एकदम गुलियो मह जस्तो, 450-500 रुपियाँ पर केजी खानुहुन्छ नि। यो सुन्तला हो, यो फलिरहेछ, हजुरले देख्न सक्नुहुन्छ, हामीसँग फलिरहेछ।
सर यो जस्तै हजुरले बेच्नु पऱ्यो भने कतिमा बेच्नुहुन्छ सर? यो फल लागेको यो सुन्तला कतिमा बेच्नुहुन्छ सर?
यो त सर के छ भनेदेखि यो चाहिँ हामीले प्लान्ट हेरेर लगभग जति ठुलो भयो त्यही अनुसार प्राइस छ। नर्मल्ली यिनीहरूको 30-35 हजारसम्म छ।
30-35 हजारसम्म छ है सर। सबभन्दा हजुरको सबभन्दा महँगो बिरुवा चाहिँ कुन हो सर?
सबसे महँगो बिरुवा हामीसँग मल्टिग्राफ्ट हो, एउटै बिरुवा हामीले 75,000सम्म रेट छ।
75,000सम्म छ है सर।
हामीले चाहिँ अलिकति त्यो मल्टिग्राफ्ट चाहिँ किन भनेदेखि त्यसमा चाहिँ धेरैवटा भेराइटी हुन्छ, अलिकति बढी एक्सर्साइज र बढी टाइम हुने भएको भएर त्यसलाई चाहिँ अलिक धेरै टाइम लाग्ने भएर 75,000सम्म छ हामीसँग।
हजुर।
यो चाहिँ तपाईँको स्टार रुबी ग्रेप्स फुड हो। यो चाहिँ हामीले यसलाई भगवटे भन्छौँ, यो भगवटे होइन, भगवटेभन्दा फरक। यो चाहिँ तपाईँको छुट्टै स्वाद हुन्छ। यो चाहिँ गुलियो, अमिलो, खल्लो स्वाद तिनवटा भेराइटी हुन्छ। यसमा 5वटा भेराइटी हुन्छ। हामीसँग यो फली पनि रहेछ, फली पनि रहेछ ग्रेपफ्रुट। यो चाहिँ तपाईँको यो स्याङ्गुइन मस्किटो यो म्यान्ड्रिन हो, यो नि ब्लड ओरेन्जकै भेराइटी पर्छ। यसको 11वटा भेराइटीमा यो भने यो भगवती अर्कै स्विटवाला हो, यो बुद्ध ह्यान्ड भयो, यो तपाईँको जाइलो पम।
सर यो बुद्ध ह्यान्ड भन्नुभयो नि हजुरले, त्यो कस्तो यो हात जस्तो देखिन्छ नि सर, के हो सर यो?
हजुर, यो ठ्याक्कै ठ्याक्कै हातको अम्ला जस्तो देखिन्छ, फलै यस्तै फल्छ।
यो फल्दै यस्तो फल्छ सर?
यसको फलै तपाईँको ठ्याक्कै हात जस्तो हुन्छ।
हजुर।
यो चाहिँ ठ्याक्कै बुद्ध ह्यान्ड जस्तो हुन्छ एकदम। यसको चाहिँ खास गुदी खाने हो, त्यो हिसाबको हुन्छ।
हो हो। यसको गुदी मात्रै खाने, यो बोक्रो फाल्न मिल्ने हो सर यसको?
यसको बोक्रा फाल्दैन, यसको बोक्रै एकदम बाक्लो हुने, स्लाइस गरेर तपाईँको उसमा पकाएर खान्छन्, एकदम स्विट हुन्छ, पकाएर खान्छन्।
ए यो पकाएर खाने सर? ए
यसको जात फरक छ। अब जस्तै यो चाहिँ तपाईँको एक्सुमा सासुमा भन्छ, यसमा नि 12वटा भेराइटी हुन्छ। यो जापानिज भेराइटी पर्छ यो सुन्तलाहरू, यसमा चाहिँ 12वटा भेराइटी हुन्छ, फरक हो।
हजुर हजुर।
अब त्यसपछि हाम्रो अनारमा तपाईँको ग्रान्डा छ अनारमा, त्यस हामीसँग अहिले 14वटा 15वटा भेराइटी छ।
हजुर। अनार चाहिँ कति थरीको छ सर तपाईँकोमा यहाँ अहिले? यसलाई चाहिँ के यो कलमी गर्नु भएको छ कि छैन यसलाई चाहिँ अनारलाई?
यिनीहरूको बिरुवा अब नेक्स्ट इयरबाट मात्र बन्छ, टेस्ट नगरेसम्म बन्दैन।
हो।
सुपर भगुवा र ग्रान्डा खाएको थियौँ, त्यो भएर बिरुवा बनाएको थियौँ। यिनीहरू चाहिँ नचाखिकन बिरुवा बनाउँदैनौँ। त्यसपछि हामीसँग अस्ट्रेलियन छ, त्यसपछि आएर तपाईँको इन्डोनेसियन छ, त्यसपछि आएर तपाईँको इन्डोनेसियन पछि आएर थाई अनार छ, त्यसपछि तपाईँको GM1 छ, GM2 छ, त्यसपछि अफगानी छ, त्यसपछि आएर तपाईँको इरानी छ, त्यसपछि इन्डोनेसियन नै हुने छ, थाई 2 छ, फुली अनार छ, त्यसपछि तपाईँको आएर हामीसँग त्यसपछि ग्रान्डा भयो, M1 M2 M3 गरेर छ।
हजुर। हजुर।
अनि त्यसपछि अरू हाम्रो यो एउटै पाकिस्तानी पनि छ गरेर 13, 15, 14वटा भेराइटी छ।
हजुर।
यो चाहिँ व्हाइट लङ्गन हो, त्यहाँ रोपिरहेछ, फली पनि रहेछ फार्ममा। यो चाहिँ व्हाइट लङ्गन भनेर चाहिँ लिची जस्तो भेराइटी हुन्छ। यसको चाहिँ पर केजी नर्मली 2500 रुपियाँ छ। यो चाहिँ वर्षको दुईचोटि फल्छ। यो चाहिँ रेडवाला कागती हो, थाइल्यान्डवाला।
हजुर।
यो चाहिँ रेडवाला हो, अलिअलि चिचिला छ। हेरौँ यो वर्ष कतिवटा चिचिला फल लाग्छ कि लाग्दैन हेरौँ। यो अहिले बेलुका भएपछि यो चाउरिँदै जान्छ क्या, यसको जातै फरक छ तपाईँको। यो चाहिँ आँपहरू हो, आँपमा 100वटा भेराइटी छ।
यो चाहिँ आँपमा चाहिँ तपाईँको क्युजाई, यो वर्षमा दुईचोटि तिनचोटि फल्ने अलग अलग जातहरू छन्। यो चाहिँ
आँप पनि धेरै महँगो भेराइटीको हुन्छ भन्छ नि सर, मियाजाके।
मियाजाकी, त्यो पनि फलिरहेछ हामीसँग, फार्ममा पनि फलिरहेछ।
हजुरसँग यो यहीँ यहाँ पनि छ सर?
यहाँ छैन, फार्ममा चाहिँ तपाईँको झन्डै झन्डै 350 ग्रामको छ, एकदम रेड आइसकेको छ कलर।
हजुर सर, के फल लाग्न थालिसक्यो?
फल लाएर नि तपाईँको यो 1-1.5 महिनाभित्रमा खाने बेला भइसकेको छ।
यसको चाहिँ कति छ किलोको सर?
पर केजी नर्मल्ली मार्केटमा आयो भने 8,000 रुपियाँभन्दा कममा आउँदैन।
8,000 किलोको पनि नेपालीले किनेर खान सक्छ सर?
हजुर, अहिलेसम्म बिक्छ जस्तो लाग्छ।
है
लगभग नर्मल्ली तपाईँको 54-55 सयसम्मको आँप मार्केटमा सेल्स भएको देखियो।
हो र?
हजुर, त्यो देख्यो। अब यो दार्जिलिङ ओरेन्ज पनि फलिरहेछ, हजुरले देख्न सक्नुहुन्छ। दार्जिलिङ ओरेन्ज पनि यहाँ फलिरहेको भेटेको थिएँ मैले, यहाँ छ फलिरहेछ, दार्जिलिङ ओरेन्ज नै फलिरहेछ, हामीसँग यहाँ फलिरहेछ, यतापट्टि छ।
हजुर, सानो लागिरहेको रहेछ।
हजुर, चिचिला लगाइरहेछ। यो चाहिँ रेड एभोकाडो, यो हजुरले रेड एभोकाडो, यो चाहिँ बाहिर पुरै रेड हुन्छ, पाकेपछि यो रेड एभोकाडो हो, एभोकाडो भन्ने।
रेड एभोकाडो। हजुर
त्यसपछि कागतीमा त यो तपाईँको रेड कागती पनि छ हामीसँग थाइल्यान्डवाला।
हजुर
यो चाहिँ तपाईँको लगभग हामीले गएको साल खायौँ 20-25 वटै। यसको चाहिँ के हुन्छ भने हाम्रो यो चाहिँ यस्तै रेड हुन्छ, एउटा बिहा हुन्छ, तपाईँको लगभग यसले चाहिँ फलिरहन्छ, लगभग राम्रो रहेछ यसको पनि रेस्पोन्स।
हजुर
त्यसपछि यो ब्लुबेरी हो, यो ब्लुबेरी नेक्स्ट इयर हामीले ब्लुबेरी झन्डै झन्डै खायौँ होला 30-40 वटा। यो वर्ष अलिक बढी दिन्थ्यो, यो वर्ष एक्जिबिसनमा लाने र ल्याउने गरेर त्यो भएको जति फल सबै झर्न पुग्यो।
हजुर।
यो चाहिँ तपाईँको मल्टिग्राफ हो, यसमा चाहिँ तपाईँको मजाले प्लमहरू फलिरहेछ। यो सिरोही प्लम हो, यस्तो कलर आइरहेछ, हजुरले देख्न सक्नुहुन्छ, पुरै पुरै कलर आएको छ। यसमा एउटैमा 3 थरी 4 थरीसम्म फल्ने छ,
एउटा चार थली है सर यो पनि?
4 थरीसम्म। यो चाहिँ फिलिपिन्स ब्ल्याक, फिलिपिन्सको ब्ल्याक सुगर can हो, यसमा भेरिकेटेड नै छ, फिलिपिन्समा ब्ल्याक पनि छ। यो चाहिँ एकदम, यो एकदम गुलियो, एकदम कमिलो, कमलो, यसको छाला चाहिँ एकदम कमलो हुन्छ, यो चाहिँ एकदम गुलियो।
यो के को लागि युज हुन्छ सर यो? हजुर हजुर, यो के को लागि प्रयोग हुन्छ सर यो?
यो चाहिँ उखुको रस जसले तपाईँको ऊ के भनेदेखि जुस बनाउँछ, त्यसमा चाहिँ अलि अझ बढी हुने।
ए सुगर can जस्तै हो सर यो?
हजुर हजुर, यो चाहिँ धेरै हुने, अरू चाहिँ सुगर can तपाईँको ऊ मात्रै हुन्छ, यसमा चाहिँ बढी रस हुन्छ।
हजुर।
हामीसँग नयाँ भेराइटीमा धेरै फलेको छ, यो पनि छुट्टै फलेको छ। यो चाहिँ तपाईँको सिडलेस नागपुरी नै फलेको छ, सिडलेस नागपुरी नै मजाले फलेको छ।
सिडलेस भनेको भित्र गेडा नहुने?
बिहा एउटा मात्रै हुने, यसको एउटा मात्रै हुने, सिर्फ फरक हो।
हजुर, एउटा मात्रै भित्र।
तपाईँको ओभल सासुमा भइहाल्यो, यसको चाहिँ ओभल सासुमा चाहिँ ठ्याक्क ओभल जस्तो माथि उठ्ने, यो चाहिँ सासुमा भइहाल्यो।
हजुर।
यो चाहिँ तपाईँ फिङ्कोमा पन्जाब माल्टा भयो, यो चाहिँ नोबेल ट्यान्जेरिन भयो। त्यसपछि यो चाहिँ तपाईँको इम्प्रा म्यान्ड्रिन भन्छ, यो चाहिँ वर्षको दुईचोटि फल्छ सुन्तला। यो चाहिँ टेम्परेचर मिल्ने ठाउँ र लगभग तपाईँको जाडो महिनामा पनि तपाईँको 10 डिग्रीभन्दा तल झरेन भने चाहिँ यो चाहिँ वर्षमा दुईचोटि फल्ने सुन्तलाको जात हो। यो भुटानी सुन्तला हो, फलिरहेछ एक दुईवटा, हजुरलाई देखाउँछु।
हजुर हजुर।
यो मियाइल ओरेन्ज हो। यो किन्नु त किन्नु, अरूसँग किन्नु फरक। यो चाहिँ ओरिजिनल पाकिस्तानी किन्नु हो, यो चाहिँ ओरिजिनल पाकिस्तानी किन्नु हो।
ओहो हजुर
यो चाहिँ तपाईँको ओभल सासुमा अघि नै हजुरलाई जुन देखाएको थिएँ त्यसकै भेराइटी हो।
हजुर।
यो चाहिँ किसिम म्यान्ड्रिन, अघि नै मैले हजुरलाई फल्या बोट देखाइहालेँ, त्यसैको भेराइटी हो।
ओहो
यो चाहिँ मोर ब्लड ओरेन्ज हो, हजुरलाई फल्या फल पनि देखाइहालेँ। यो मोर ब्लड ओरेन्ज फरक हो। यो स्याङ्गुइन ब्लड ओरेन्ज भन्छ, यो चाहिँ यसको चाहिँ बाहिर भित्र रातो, बाहिर आधी रातो हुन्छ, यसको जात त्यस्तो फरक हो। यो ब्रेड फ्रुट भइहाल्यो। हजुरले यो साउथ अफ्रिकन म्यान्ड्रिन, यो पनि फल्या बोट भेट्नु देखाउँछु हजुरलाई, फलिरहेछ।
ओहो।
यो डेकोपन भइहाल्यो। डेकोपन भने चाहिँ यस्तो हुन्छ, यस्तो ठुलो आउने डेकोपन।
सरले यहाँ कति रोपनीमा गर्नुभएको छ सर यहाँभित्र चाहिँ?
यो अहिले हाम्रो यो एक रोपनी, यता दाजुको सामान लिएर 3 रोपनी, उता तल गरेर झन्डै झन्डै 7-8 रोपनी छ आफ्नै पुरै।
सरको आफ्नै हो सर यो चाहिँ है?
हजुर, यो चाहिँ लोकल सुन्तलाहरू हुन्, यो चाहिँ यो सबै लोकल सुन्तला हो। हजुरलाई म पल्लो स्टेपबाट हजुरलाई देखाउँछु। यो चाहिँ तपाईँको चाइनिज स्विट ओरेन्ज हो, फलिरहेछ, हेर्न सक्नुहुन्छ, फुल फुलिरहेछ, चाइनिज स्विट ओरेन्ज हो।
ओहो
हजुरले यो यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने हजुरले मार्केटमा खाएको आलु बखडा र यो आलु बखडा धेरै फरक हुन्छ। यो चाहिँ ठ्याक्कै आँप खाएको जस्तो हुन्छ, पुरै रसै रस, तपाईँले जस्तो आँप खानुहुन्छ त्यस्तै हुन्छ। हजुरलाई चाख्ने भयो भने अहिले लास्टमा म देखाउँछु, पुरै आँप खाएको र आलु बखडा खाएकोमा स्वाद फरक छैन, सेम टेस्ट, यति गुलियो हुन्छ कुरै छैन।
सेम उस्तै हुन्छ सर?
मान्छेहरूलाई आलु बखडा भनेपछि डराउनुहुन्छ, त्यस्तो होइन, एकदम स्विटनेस हो।
हो हो
यिनीहरू मल्टिग्राफ्ट हुन्, एउटैमा 3 थरी 4 थरी 5 थरी फल्ने रुखहरू हुन् सबै यिनीहरू भेराइटी।
हजुर।
हजुरको यो चाहिँ जापानिज चारो हो। जापानिज चारो चाहिँ यत्रो हुन्छ, लगभग झन्डै झन्डै करिब करिब 5 पिस हाल्यो भने 1 केजी हुन्छ। तपाईँको पाकेपछि ठ्याक्कै आलु उसिनाएर छोडाको जस्तो हुन्छ। मसँग फलिरहेछ, हजुरलाई म साइज पनि देखाउँछु।
ए
लगभग 5 पिस हाल्यो भने ठ्याक्कै 1 केजी हुन्छ। यो नि मल्टिग्राफ्ट हो, यसमा 5 थरी फल्ने छ, यसमा तपाईँको 3 थरी फल्ने छ।
हजुर
यो पनि मल्टिग्राफ्ट हो, यसमा नि फलिरहेछ हजुरले।
हजुर।
यो पनि मल्टिग्राफ्ट हो, एउटैमा 4 थरी 5 थरी फल्ने। यसमा चाहिँ स्याउ छ, यसमा 3 थरी फल्ने हो।
ओहो, स्याउ,
अहिले 1 थरी मात्रै फलेको छ, अर्को 2 थरी चाहिँ फलेको छैन यो वर्ष।
स्याउ पनि फलेको हामीले देखिरहेको छ सर।
हजुर, अझ उतापट्टि अझ धेरै फलिरहेछ।
ए अझै उता पनि छ हजुरको जग्गा यहाँ?
हजुर, उतापट्टि नै घरमा पनि छ। यो नि मल्टिग्राफ्ट भइहाल्यो।
हजुर हजुर, ल ठिक छ। हजुर
यो तपाईँको चाइनिज स्विट ओरेन्ज भइहाल्यो, यो मरक्को भइहाल्यो।
हजुर हजुर।
हजुर, यो मल्टिग्राफ्ट भयो, एउटैमा 5 थरी फल्ने भयो।
के के छ अलिकति यो यसको बारेमा अलिकति बताइदिनु न सर।
यसमा चाहिँ के छ भने यो सिरोही प्लम हो, यो नि सिरोही प्लम हो, यो ब्युटी प्लम हो, यो ब्ल्याक पर्पल लिप्स प्लम। यो चाहिँ ठ्याक्कै पात र फल छुटिँदैन पाकिसकेपछि, पुरै कलरमा आउँछ। यो चाहिँ तपाईँको पिच हो, आरु हो, आरु आलु पखडा, नेक्ट्रिन, चेरी एउटै रुखमा पाइन्छ।
हजुर हजुर
यो नि मल्टिग्राफ्ट हो, यो नि मल्टिग्राफ्ट हो। यो चाहिँ नेपाली जुनार हो, फलिरहेछ, हजुरले देख्न सक्नुहुन्छ, नेपाली जुनार हो। हामीसँग चाहिँ के भनेदेखि नेपाली प्रोडक्ट्स पनि हामीले कुनै पनि सकेसम्म के ऊ गर्दैन। यो नि ब्लडी हो, हजुरलाई अघि नै मैले देखाइहालेँ।
हजुर।
यो नेपाली भेराइटी छन् यिनीहरूमा। यसमा चाहिँ एउटैमा 2 थरी छ, यो भगबटे र अनि जापानिज सुन्तला छ एउटैमा।
ओहो,
यता भगबटे फल्ने, यता जापानिज सुन्तला। फल्या बोटमा नि हजुरलाई म देखाउँला,
ए भगवतीले त्यसलाई पनि ग्राफ्टिङ गर्नुभएको छ।
एउटैमा फल्या, म हजुरलाई बोट पनि देखाउँछु।
यो सर सबै तपाईँले नै गर्नुहुन्छ कि तपाईँको यहाँ सहयोगी हुनुहुन्छ कि के छ सर?
म चाहिँ के छ भने मेरो आफ्नो स्टाफ नजान्ने स्टाफलाई सबैलाई सिकाउँछु। भोलि गएर कहीँ गएर आफू भोकै पर्न नपरोस् केटा हो, तिमीहरू विदेश जान्छौ भन्छ, विदेश गयो भने भोकै पर्नु पर्दैन, यो काम चाहिँ सिकेर जाऊ भन्छु जहिले पनि। किनभनेदेखि तिमीले मैले सिकाएको काम जान्यो भने ढुक्क हुन्छ। यो पाउ किन्नु भने चाहिँ यसमा चाहिँ तपाईँको कस्तो भने बिहा हुँदैन, यो चाहिँ किन्नु हो, यो सिडलेसवाला हो, यसमा चाहिँ एउटा पनि बिहा हुँदैन, फलिरहेछ, हजुरले फल्या पनि फल देख्न सक्नुहुन्छ।
ओहो,
त्यसपछि यो एप्पल म्यान्ड्रिन हो, यो सुन्दा यो चाहिँ बोक्रा छोडाउने सुन्तला हुन्छ, एकदम स्विट हुन्छ। यिनीहरूको लगभग 35वटा भेराइटी छ यो म्यान्ड्रिन।
35वटा भेराइटी छ।
हजुर, यो पनि सिडलेस ऊ हो किन्नु, यो नि फलिरहेछ। यो चाहिँ तपाईँको यो नि फलिरहेछ। यो चाहिँ तपाईँको के छ, यो चाहिँ तपाईँको भ्यालेन्सिया ओरेन्ज हो, यो भ्यालेन्सिया ओरेन्ज पनि फलेको छ। यो चाहिँ तपाईँको किन्नु हो, यो किन्नु चाहिँ कत्रो हुन्छ भन्नुहुन्छ भने झन्डै झन्डै 3 पिस हाल्यो भने 1 केजीको सुन्तला हुन्छ। यो सुन्तला 1 केजी लगभग।
यो 3 पिसको 1 केजी।
हाम्रो एक्जिबिसनमा लाँदा मान्छेहरूले नाना थरी भन्नुभयो, यसमा केही पनि गर्दैन। नर्मल्ली तपाईँ आएर हेर्नुहोस्, हाम्रो सिसी क्यामेरा छ, नर्मल्ली हामी केही पनि हाल्दैन, यस्तो के छैन।
सर एउटा जस्तै हजुरले भन्नुभयो नि, जस्तै यो सुन्तला चाहिँ गमला मात्रै लगाउन सकिन्छ कि यो ओपन ठाउँमा पनि लगाउन सकिन्छ, के छ बारीमा लगाउन सकिन्छ, के अवस्था हुन्छ सर यसको?
हजुर, यस्तो सर हाम्रो के थियो भनेदेखि अलिकति ठाउँ नपुग्या भएर अहिले हामीले सबै गमलामा लाउनु पर्यो हाम्रो स्पेसको आधारले। अलिकति जमिन हेर्दा पनि कुनै चाहिँ बालुवा भएको, पानी जमिन बर्खामा भएको कारणले अब नेक्स्ट इयर चाहिँ हामी यतापट्टि सबै जमिनमा लाउँछौँ, एक एकपल्ट हजुरले सबै जमिनमा पाउँछ।
यो सर यो जमिनमा लगाउनु र यो गमलामा लगाउनु के फरक छ सर?
हामीलाई चाहिँ यस्तो सर, हामीलाई चाहिँ के भनेदेखि अहिले गमलामा लगाएको कारण चाहिँ हामीले गमलामा नि फल्छ कि फल्दैन त्यो पनि ट्रायल गर्न पाइयो। जमिनमा त 100% नै हुन्छ, केही समस्या छैन, धेरै उत्पादन दिने हो। गमलामा थोरै उत्पादन दिने हो, जमिनमा धेरै उत्पादन दिने हो, फरक त्यति हो।
हजुर।
तर के भनेदेखि हामीले स्याम्पलिङ हेर्न अलिकति ऊ सेपको लागि सबैको कारणले चाहिँ यहाँ पनि राख्यो। नेक्स्ट इयरबाट हामीले तपाईँले फार्ममा पनि देख्न सक्नुहुन्छ, अभावको कारणले।
यो जग्गाको अभाव हुनेको लागि चाहिँ एकदम बेस्ट भयो यो।
हजुर, त्यो कारणले हो। यो ग्राफ्टेड लप्सी हो, हामीले अहिले गमलामा फल्ने लप्सी बनाइरहेको छौँ आफैले।
लप्सी पनि ग्राफ्टेड है सर?
हजुर, अहिले हामीले त प्रायः जसो सबै ग्राफ्टेड बनाइदिन्छौँ सबै प्लान्ट चाहिँ, किनभने
हजुर। यसमा चाहिँ यो ग्राफ्टेड कति थरी गर्नुभएको छ लप्सीमा चाहिँ?
लप्सीमा चाहिँ अहिले एउटा मात्रै जात पाएको भएर एउटा मात्रै जात पाएको छौँ।
हजुर।
पायौँ भने हामीले जतिवटा जात पाउँछौँ त्यतिवटा बनाइहाल्छौँ, हामीले पाउनु चाहिँ पऱ्यो।
ओहो, के छ सर नेपालमा यो लप्सीको कति जाति होला सर, तपाईँलाई के लाग्छ सर?
लप्सीको 2-3वटा जात चाहिँ छ भनेको छ, त्यसको चाहिँ मैले अलिकति राम्रोसँग रिसर्च गरेको छैन, किनभनेदेखि त्यो नगरिकन हावा भएर काम गर्नुहुन्न, बरु वेट गरौँ भन्ने हिसाबले हो। यो चाहिँ हामीले एकजना चिनिया मान्छेसँग अमेरिकन प्लम भनेर ल्याएको नर्सरीवाला छ, अनि हाम्रो घरा प्लम र यो एउटै छ। यो हामीले चाहिँ कस्तो रहेछ भने अर्कै भेराइटी भनेर उठाएको, हामी पनि यही बकवास हुन्छ ठगिन्छ भनेर अहिले चाहिँ हामीले यस्तो अर्काको बिरुवा उठाउँदै उठाउँदै हामीले त्यही भएर के हुन्छ भने अर्काको बिरुवा हाम्रो बिरुवा जे भनेर दिन्छौँ त्यसको ग्यारेन्टी भनेर दिन्छौँ कारण हो।
ओहो
अहिले रेड प्लम भनेर पैसाले
सर, यो उपभोक्ता ठगिनबाट कसरी जोगिने सर? यो फलफुलको बिरुवाहरू त चिन्दैन कसले पनि, यसबाट चाहिँ कसरी जोगिने सर?
मेन कुरा के छ भने जसले उत्पादन गर्छ त्योसँग लिनु पर्यो, त्योसँग भयो चाहिँ उसले 100% उसलाई बिरुवा उसले ग्राफ्टिङ गरे उसले हुर्काएको उसलाई सबै कुरा थाहा हुन्छ। यो अनलाइन त्यसपछि युट्युब भरमा बिरुवा जो जसले बेच्नुहुन्छ, खेती गर्नुहुन्छ, त्यो फेरि डुब्ने हो। किनभने उहाँहरूले सबै कुरा बुझ्नु पर्यो। किनभनेदेखि नबुझिकन गर्दा मै जस्तो मान्छे त कतिवटा बिरुवामा एउटै बिरुवा 3टा 4वटा परेछ, नाम अलग भन्दै नि बेच्ने बेला एउटै बिरुवा बेच्ने,
तपाईँहरू जस्तै दिनुहुन्छ नि यो बिरुवा सबै दिनुहुन्छ है?
हामीहरू सबै दिन्छौँ। हजुर, यो चाहिँ इलाबेट पिच, यो चाहिँ ठ्याक्कै जेठमा वैशाख जेठ वैशाखको 25-26 मा पाकेको थियो।
हजुर।
यो चाहिँ तपाईँको आँप खाएको र आरु खाएको फरक थिएन, सेम कलर हो।
हजुर।
बा तपाईँले देख्न सक्नुहुन्छ, यति मिठो छ कि कुरै छोड्नुहोस्, बयान गरेर यसको गेडा र बोक्रा बराबरै छुट्टिन्थ्यो, त्यस्तो हिसाबको छ। यो नि जुन पिट हो, हजुरलाई अघि नै देखाएको बोटको हो। हामी चाहिँ के भने मदर प्लान्ट बिना प्लान्ट बनाउन सकिँदैन, त्यही भएर मदर प्लान्ट बिना हामी मदर प्लान्ट सबै बनाउँछौँ। यो मल्टिग्राफ्ट हो, यो फुलहरू हुन्, यिनीहरू फुलहरू हुन् हजुरको।
हजुर। सर मैले यता अम्बाको भेराइटी पनि देखिरहेको थिएँ सर।
यो अम्बामा सर यस्तो छ, अम्बामा हामीसँग 16वटा भेराइटी छ। यो ब्ल्याक थाइल्यान्डवाला हो, सिडलेसवाला हो।
हजुर।
त्यसपछि लगभग अम्बामा 16-17वटा भेराइटी छ। एउटा स्याउ जस्तै अम्बा हुन्छ, सेम फुजी स्याउ हेरेपछि अम्बा हेर्नु पर्दैन। एउटा केजी अम्बा भयो, एउटा भित्र पिङ्कवाला भयो, त्यसपछि व्हाइट भयो, सिडलेसवाला व्हाइट भयो, त्यसमा लोकल गोल्डन भयो, त्यो सबै गरेर 16-17वटा भेराइटी छ। यो चाहिँ काफिर लेमन हो, यो चाहिँ ठ्याक्कै दुईवटा पात बराबर हुन्छ। यो चाहिँ तरकारीमा मासुमा खाँदा एकदम टेस्ट हुँदैछ थाइल्यान्डतिर। यो चाहिँ काफिर लेमन भने चाहिँ एकदम फेमस छ काठमाडौँमा। अहिले धेरै जो जो थाइल्यान्ड जानुहुन्छ, जो जो घुम्नुहुन्छ, उहाँले चाहिँ काफिर लेमन खुब खोज्नुहुन्छ।
जस्तै हाम्रो नेपालमा पाउने यो लेमनभन्दा यो चाहिँ कतिको फरक हुन्छ सर? यो चाहिँ
यो चाहिँ खासै भने लेमन चाहिँ यसको रस भन्दा नि यसको पात चाहिँ खान्छन्। पात चाहिँ पर केजी 2500 छ।
यसको पात खाने सर कसरी सर, यो कसरी सर अलिकति बताइदिनुहोस् सर यो।
यसको चाहिँ तरकारीमा युज हुन्छ, मासुमा तरकारीहरूमा युज गरेर यो खाने हो।
ए तरकारीमा?
एकदम स्विट बनाउने हो खानालाई यसले, यस्तो जात हो काफिर।
ओहो। ए लेमन।
यसको कागती भन्दा नि यसको चाहिँ पातै युज हुने, काफिर लायम।
हजुर। क्याफ्री लेमन। ए काफी लाइम।
हजुर, यो फरक। त्यसपछि हामीसँग फिङ्गर लेमन पनि छ। हजुरले फिङ्गर लेमन चाहिँ यता देख्न सक्नुहुन्छ, यहाँ छ, यहाँ फिङ्गर लेमन छ। यो फिङ्गर लेमनमा चाहिँ तपाईँको तिनवटा भेराइटी हुन्छ। यो चाहिँ ग्रिन भयो, यो ग्रिन खाले भयो, ब्ल्याक छ, रेड छ, तिनटै कलर छ हामीसँग। यतापट्टि कौसीमा छ, एक एकवटा प्लान्ट सबै छ फिङ्गर लेमनको नि, तिनटै जात छ।
हजुर।
यसको चाहिँ पर प्लान्ट तपाईँको 2500 रुपियाँ छ।
ए एउटा प्लान्टको 2500 रुपियाँ।
जति ठुलो भयो त्यही अनुसार रेट छ।
सर अहिले हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ। लगभग हामीले सबै फार्म भिजिट गरिसक्यौँ जस्तो लाग्यो मलाई। के छ सर अब बाँकी छ कि के छ बताइदिनुहोस् सर।
बाँकी त धेरै नै छ सर, अहिलेलाई चाहिँ यति टुङ्गो, किनभने नेक्स्ट पेजमा फेरि अर्को पनि गर्नुपर्ने छ।
अर्को पार्टलाई हामी बाँकी राख्ने।
हजुर हजुर,
सर मैले जस्तै हुन्छ नि अब यहाँ हाम्रो भिडियो हेरिसकेपछि धेरै दर्शकहरूलाई चाहिँ यो कहाँ पाइन्छ होला, यो नर्सरी कहाँ होला भन्ने धेरै जिज्ञासाहरू गर्नुहुन्छ सर। यसको अलिकति बताइदिनुहोस् सर, कसरी कहाँबाट आउने, के हो लोकेसन सबै बताइदिनुहोस् सर।
यो चाहिँ यस्तो छ, हाम्रो एसएस एग्रिकल्चर सर्च गर्नु भने गुगलमा नै देखाउँछ, म्यापमा पनि छ, गुगल म्याप पनि मा पनि देखाउँछ। त्यसपछि हाम्रो थली कायेश्वरी मनारामा पर्छ। मोबाइल नम्बर चाहिँ 98 4163 0481 हो। हजुरले फोन गरेर आउन सक्नुहुन्छ। त्यसपछि गुगलमा गएर नि हेर्न सक्नुहुन्छ। फेसबुक पनि छ, टिकटक पनि छ, इन्स्टा पनि छ, युट्युब पनि छ। अहिले एसएस एग्रिकल्चरको युट्युब पनि छ। युट्युबमा नि दिनको एउटा भिडियो अपलोड हुन्छ। हाम्रो चारैवटा सोसल मिडिया चारैवटा छ।
युट्युबको नाम पनि भनिदिनु होला।
हाम्रो एसएस एग्रिकल्चर भनेपछि सर्च गर्ने बित्तिकै युट्युब पनि छ।
सर केही छ सर छुटेको अरू केही भन्नुपर्ने?
छुटेको सर यस्तै छुट हाम्रो चाहिँ के छ भने अब हजुरहरूलाई देखाउनु पाउँदा हामी खुसी नै छौँ। अब के छ भने यस विषयमा हामी पनि स्टडी गर्दैछौँ, हजुरलाई नै जानकारी गराउँदैछौँ, त्यो हिसाबले भइरहेछ। त अब नेक्स्ट पेजमा चाहिँ हजुरलाई आँप लिचीको विशेष अर्को कार्यक्रम फेरि गर्दा देखाउँछु, यही भन्दै टुङ्गाउँछु।
सरले एकदम अमूल्य समय हामीलाई आज उपलब्ध गराइदिनु भयो, हामी विशेष आभार व्यक्त गर्दैछौँ सर, धन्यवाद।
सरलाई पनि धेरै धेरै धन्यवाद, त्यत्रो टाइम दिएर हजुर यत्रो मेहनत गरेर यत्रो गरिदिनु भएमा विशेष धन्यवाद दिन चाहन्छु सरलाई।
हस् नमस्कार सर।
हस्, नमस्ते सर।